नमस्कार, म रमित पाण्डे। यतिखेर म सुन्दर नगरी टीकापुरमा छु। पछिल्लो समय चलायमान भएको टीकापुरमा महोत्सव लाग्दैछ। यही 25 गतेदेखि अर्को महिनाको 6 गतेसम्म महोत्सव लाग्दैछ र आर्थिक अवस्था चलायमान बनाउन देशभर महोत्सव चलिरहेको बेला टीकापुरले पनि महोत्सव लगाउँदैछ। उद्योग वाणिज्य सङ्घले 2065 सालबाटै महोत्सव चलाउन थालेको यहाँ अहिले पनि निरन्तर हरेक वर्ष चलिरहेको छ। म यतिखेर टीकापुरमा छु। पछाडि देखिन्छ एउटा घन्टाघर, करिब 6 करोडमा निर्माण भएको घन्टाघर, त्यो चाहिँ प्रयोगविहीन भएको छ। यस्ता यस्ता संरचना टीकापुरमा निर्माण भएर प्रयोगविहीन हुनु निकै दुःखद कुरा हो। आज 6 करोडको कतै बाटो निर्माण भएको भए राम्रो हुन्थ्यो, अन्य कुनै विकासको पूर्वाधार भएको भए राम्रो हुन्थ्यो। टीकापुरमा प्लेन आएको छ, यसपालिबाट नियमित प्लेन आउन थालेको छ। प्लेन आउँदा यहाँको आर्थिक अवस्था अझै चलायमान हुने विश्वास गरिएको छ र कुनै बेला भन्ने गरिन्थ्यो प्लेन आयो भने यात्रु पाइँदैनन्, त्यो गलत साबित गरिदियो। अहिले प्लेनले यात्रु चाहिँ निरन्तर पाइरहेका छन्। मानिसहरू निकै उत्साहपूर्वक प्लेनमा चढिरहेका छन् र यहाँ प्लेन ल्याउन भूमिका खेल्ने जो जसले खेल्नुभयो उहाँहरूलाई धन्यवाद। र प्लेन ल्याउन भूमिका खेल्ने मध्येका एकजना टीकापुर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष कृष्ण बजगाई सर हुनुहुन्छ, उहाँलाई पनि मैले यहाँनिर धन्यवाद दिन्छु र उहाँसँग म कुराकानी गर्दैछु। विशेष गरी महोत्सव यहाँको अवस्था के कस्तो छ भनेर उहाँसँग कुराकानी गर्दैछु। हामीसँगै हुनुहुन्छ उहाँ चाहिँ, स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद रमितजी।
आराम हुनुहुन्छ?
एकदम कुशल।
अब टीकापुरमा प्लेन ल्याउनु भयो, सबभन्दा पहिला तपाईँलाई बधाई। एउटा प्लेन ल्याउने पात्र तपाईँ पनि हो।
यो सिङ्गो यहाँको सबै राजनीतिक दल, स्थानीय सरकार, यहाँका पत्रकार साथीहरू, सबै यहाँको बुद्धिजीवी व्यक्तिहरू सबैले सहयोग गरेर यो प्लेन आएको हो। यो टीकापुरको सौभाग्यको कुरा हो। धेरै वर्षपछि यो सपना साकार भएको छ। यसमा मेन भूमिका तपाईँ पत्रकारहरू साथीहरूले पनि गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब हामी टीकापुर महोत्सव लाग्ने ठाउँमा छौँ। अब पछिल्लो समय आर्थिक स्थिति धराशायी भयो, टीकापुरको व्यवसाय चाहिँ एकदमै मन्द मन्द छ होइन। 1-2 किलो चिनी ल्याउन पनि नागरिकहरू तिकुनिया पारी जानुपर्ने अवस्था छ। अब यहाँको व्यापार व्यवसायलाई चलायमान बनाउन कसरी अगाडि बढ्दै हुनुहुन्छ यहाँहरू महोत्सवको माध्यमबाट?
विगत 2065 सालदेखि टीकापुर उद्योग वाणिज्य सङ्घमा यो महोत्सवको आयोजना हुँदै गएको छ।
हजुर
जहिले पनि टीकापुर उद्योग वाणिज्य सङ्घले यो महोत्सव गर्दै गर्दा
हजुर
हामीले यहाँ पाएको भन्सार टीकापुर उद्योग वाणिज्य सङ्घको मञ्चबाट नै हामीले एकल सिङ्गल माग राखेर यो साकार भएको हो। टीकापुर उद्योग वाणिज्य सङ्घले सङ्कटीको घाटको पुलको पनि माग गर्दै गर्दा त्यो पूर्ण भएको हो।
हो
यो फोर लेन खक्रोलादेखि लम्कीको सडक पनि यही मञ्चबाट चाहिँ साकार भएको जस्तो मलाई लाग्छ र यो यहाँका सबै साथीहरूलाई पनि थाहा छ।
हजुर
अहिले हाम्रो यो चोटिको उद्देश्य भनेपछि सुचारू भइरहेको अहिलेको एयरपोर्ट, यसलाई चाहिँ राम्रो संरचना तयार भएर यसको ब्ल्याकटप भएर ठुलो प्लेन पनि उड्न सकोस् भन्ने हिसाबले हामीले योचोटि उड्डयन मन्त्रालयका मन्त्रीज्यू बद्री पाण्डेज्यूलाई यहाँको प्रमुख अतिथिमा निमन्त्रणा गरेका छौँ र उहाँ आउनुहुन्छ।
हजुर, प्लेन ल्याउनु भयो, अब कालोपत्रे चाहियो, ठुलो जहाज पनि ल्याउन पर्ने, यस मानेमा पर्यटन मन्त्रीलाई नै बोलाउँदै हुनुहुन्छ प्रमुख अतिथिको रूपमा उद्घाटनको बेला, त्यही त होला नि उद्देश्य।
एकदम उद्देश्य त्यही हो।
अब सर प्लेन आउँदा के भन्छन् नागरिक, के भन्छन् यहाँको आम जनसमुदाय, आम बुद्धिजीवीको भनाइ चाहिँ के छ, के सुन्नु भएको छ हजुर?
यति उत्साहित छन्, यति उत्साहित छन्। अहिले टीकापुर सिङ्गो एक ठाउँमा उभिएको छ। प्रपर्टीको चहल पहल भइरहेछ, खरिद बिक्री बढिरहेछ, मूल्याङ्कन पनि बढे जस्तो लागिरहेछ। अब बाहिरबाट उद्योगपतिहरू, ठुला व्यापारीहरू यहाँ लगानी गर्नुपर्छ भन्ने यसो त्यस्तो खालको कुराहरू आइरहेको छ। जग्गाको कारोबार धेरै बढिरहेछ, व्यापारीहरू पनि यतातिर सिफ्ट हुनुपर्छ भन्ने खालको एउटा पोजिटिभ सोच बनाइरहेछन्। यो प्लेन उड्यो भने हाम्रो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश मात्रै होइन कि मित्र राष्ट्र इन्डियाको साथीहरूलाई पनि धेरै फाइदा हुन्छ र उहाँका पर्यटकहरू पनि यहाँ आउँछन् र यहाँबाट काठमाडौँ या त पहाडी क्षेत्रको भिजिट गर्न जान सक्छन्।
अब टीकापुर खोक्रालो नाकालाई मूल भन्सार बनाउने कुराहरू विगतमा यहाँहरूले निकै प्रयास गर्नुभयो, त्यो एउटा घोषणा पनि भयो, तर कागजमै सीमित भयो नि। अझै त्यसलाई चलायमान बनाउन यहाँहरू के गर्दै हुनुहुन्छ, त्यो किन भएन जस्तो लाग्छ?
यसलाई हामीले उद्योग वाणिज्य सङ्घले पहिला पनि विगत एक वर्ष पहिला पनि हामीले आन्दोलनहरू पनि गरेका थियौँ। क्वारेन्टाइन एकचोटि सुचारू भइसक्यो भने अलिक सजिलो हुन्थ्यो र चहल पहल धेरै बढ्थ्यो भन्ने खालको हामीलाई लाग्छ र हामी अझ फेरि यो महोत्सव सिद्धिने बित्तिकै हामी फेरि अझ क्वारेन्टाइनलाई फेरि डेलिगेसन जान्छौँ।
हो अब त्यो चलायमान भएन, अब सेती राजमार्ग बन्ने चरणमा छ, त्यहाँ तलपट्टि जुन कालोपत्रे हुनुपर्थ्यो त्यो सडक पनि अझै निर्माण भएन, यसले त प्रभाव पार्यो नि त।
त्यो एउटा ठेकेदारले काम अलि अधुरा राखेका छन् लास्टको त्यो
हो।
खक्रोलादेखि लिएर बस पार्कसम्मको ठेकेदारले अलि ढिलै नै भएको छ उनको काम। बारम्बार हामी त्यसको फलोअपमा छौँ। यतातिरको म्याक्सिमम् काम पुरा भइसकेको छ।
हजुर।
दुर्गोलीको एउटा पुल बाँकी छ, बाँकी त्यो यो वर्षमा पुरा गर्छु भन्ने खालको कुरा गरेका छन् ठेकेदारहरू। खर्चसम्मको मान्छे आउँछन्। केही समय यो टीकापुर उद्योग वाणिज्य सङ्घको महोत्सव मेला जस्तो होइन कि यो महोत्सव हो, सबैले मनाउनुपर्छ। र म हृदयदेखि सबैलाई के आमन्त्रित गर्न चाहन्छु भने यो महोत्सवलाई सम्पूर्ण यहाँ आएर भिजिट गरेर सम्पूर्ण जनताहरूलाई, दर्शकहरूलाई मैले के निवेदन गरेँ भने यसलाई चाहिँ सभ्य र भव्यको साथमा सफल पारिदिन अनुरोध पनि।
हजुर, उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष भूमिका कसरी निर्वाह गरिराख्नु भएको छ?
अहिले सङ्घका साथीहरूले मलाई अतिथि सत्कारको जिम्मा दिएका छन् र त्यो निभाइरहेका छौँ। त्यसैमा हाम्रो यहाँ प्रमुख अतिथिमा उड्डयन मन्त्रालयको मन्त्रीज्यू बद्री पाण्डेजी आउने हुन् र अरू साथीहरूलाई पनि हामीले समेटेर लिन्छौँ।
आम दर्शक जो हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई के छ यहाँको सन्देश?
फेरि पनि यो टीकापुर उद्योग वाणिज्य सङ्घको यो महोत्सवलाई यो तपाईँहरू सबै आएर भिजिट गरेर यसलाई चाहिँ सफल पारिदिन हृदयदेखि अनुरोध गर्न चाहन्छु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।